Hello, welcome to my vlog. अब हामी यहाँ घुम्न आउँदैछौँ देउन्सा। देउन्साको खोलाहरू पनि देख्न सकिन्छ यहाँनिर। चट्ट खोलामा हामी छङ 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 हिँड्दैछौँ होइन साथी हो। कस्तो आनन्द छ नि यहाँबाट देख्दाखेरि, कस्तो दामी छ नि त। हाम्रै गाउँघरतिरको जस्तो होइन।
कहाँसम्म हाम्रो सम्पर्क गरेको?
कहाँ पुगेको केटाहरू चाहिँ?
केटाहरू हिस्ट्री पढ्दैछ।
ल फाइनल्ली हामी यहाँनिर देउन्साको हाम्रो घुम्ने ठाउँमा आइपुगेको छौँ। यहाँबाट मास्टर छ, यहाँ गेट पछाडि दामी गेट छ। घुम्न छौँ है। अब कता जाने हो, कता लाग्ने हो, यो टक्क बताइदियो।
बाटो भइन्जेलसम्म खुट्टा चलाऊ।
अनि यो साथीलाई सोधौँ न त नभए, कता हो? यतै हो, यतै हो, यतै हो। ल ल यतै हो अरे यसले नि। ए छिटो आउन, के भयो गल्यो? हाम्रो साथी त गले जस्तो छ हौ। ओ दामीको पोहोर यहाँ बन्दै थियो है कमल।
छेकेर राखेको थियो क्या पुरै।
अँ सबै त्यो उसले छेकेर राखेको थियो क्या, त्यो के अरे कन्स्ट्रक्सन हुन लाग्यो भनेर यहाँ पुरै त्यो बार लगाएर राखेको थियो। अहिले यतिको बनेछ, अब आगो आउँदा चटक्क बन्छ होला भन्ने हामीलाई लागेको छ।
डिजाइन निकालेको काठै हो त्यो।
हामी अब ट्रेकिङ जाँदैछौँ है चट्टसँग। यहाँ अब गर्मी भएर यहाँ ज्याकेट खोलेर भाँडा देख्न लागिसक्यो साथीले बढी। वा
ज्यान भन्छ।
पाथी भएर उकालो जाने ज्यान हो नाथे यति यार। कोरियाको यति सजिलो यति राम्रो बाटो बनाएको होइन। नेपालीहरू टन्नै हुँदो रहेछ नि त है। झोलामा हाल्छौ?
झोलामा हालेर झोलामा बोकाउँछु।
त्यो त अनि आफ्नै लुगा हो, अनि बोक्नु परेन होइन। आफ्नो लुगा हालेपछि अनि
बरु यही ज्याकेट मात्रै बोक्छु यसरी।
झोलामा नि त अनि के झोलामा लुगा हाल्ने होइन, झोला चाहिँ लुगामा हाल्ने खालको छ नि त फेरि नि।
त्यो त हो, बोक्ने बेला हाल्ने बोक्ने।
आखिर हाल्नु त हालिदियो।
होइन, यतिको राम्रो बाटो पाउनु हो नि त नेपालमा।
उडाइहाल्ने छैन यतिको बाटो त नि। राइडरै हुने हो हामी पनि नेपालको त।
पैनीको डाँडा डाँडामा कुदाएर लान्थ्यो। अनि चाहिँ डर लाग्छ यार त्यसो डाँडातिर।
ल यस्तो ठाडो उकालो हिँड्दा हिँड्दा आइयो। ए यस्तो स्याँ स्याँ गरिने छ होइन। त्यही माथि अघि नै अलिअलि होइन इनर्जी ड्रिङ्क्स हानेर काम लाग्ने भएन साथीहरू।
इनर्जी ड्रिङ्क्स नहानेको त नि यहाँसम्म आइपुगेन नि साथी।
साथीहरू कहाँ पुग्यो खोइ त अर्को मलाई।
बोल्नु पर्छ।
ल यस्तो बाटोमा घुमिरहेछौँ हामी।
पानी चाहिँ लिएर आउनुपर्छ थियो।
हो यार, पानी त नेचुरल पानी खाने हो नि यार। जङ्गलमा कस्तो दामी दामीको पानीहरू देखेको थियो त अघि। ठाउँ ठाउँ कुवाहरू रहेछ नि त, त्यो पानी खाने पनि मजा आउँछ। हाम्रो एउटा साथी ऊ तल आइपुग्दैछ, खोइ छिटो आऊ।
जाऊ भन्नु हुँदैन, बिस्तारै आऊ।
बिस्तारै आऊ है, हामी फर्केर आउँदा यतै भेट्नुपर्छ नि।
त्यही भन्दै थियो, जाँदा भेटिँदैन फर्किँदा भेट्छु।
ल अब हिँड्दा हिँड्दा दो बाटो आयो, अब दो बाटोबाट कता जाने भन्ने कुरो अन्यलमा पर्यो। यहाँ छ है। ल यार हिँडौँ है हिँडौँ। हिजो म त बल पनि खेलेर खुट्टा तिग्रा अलिअलि।
कहाँ छौँ हामी चाहिँ?
हामी छौँ।
हामी त भर्खर यहाँ रहेछ नि, यहाँ भैँसी। सबैतिर पो जान मिल्दो रहेछ त।
ए हेर्न पनि कुनै रहेछ त्यो पनि।
ब्रेक लागेका कुममा जानु।
ल हाम्रो ट्रेकिङ चाहिँ भइरहेको छ यस्तो जङ्गल जङ्गलमा, जस कोरियामा। अब यो जङ्गलतिर ट्रेकिङ जानेहरूको लागि यताउति होइन, अब यस्तो बाटो हुँदैन नि त। यहाँ चाहिँ यो यस्तो दामीको मजाले होइन ढलान गरेर बाटो पनि नचिप्लिने गरी यस्तो दामीले बनाइदिएको छ। ल मेरो आज चाहिँ नयाँ एउटा ग्याजेट पनि छ, गोप्रो चाहिँ ट्राई गर्नको लागि लिएको। अब नयाँ थपिएको हो एउटा, जस्ट यो चाहिँ एउटा अब एक्सन क्यामेरा हो, गोप्रो हिरो 11। अब यो कस्तो भिडियो सुट गर्दछ हेरौँ आज भनेर यस्तो चट्ट लिएर आएको छु। कस्तो भिडियो सुट गर्दछ हेरौँ आज भनेर यस्तो चट्ट लिएर आएको छु। सस्तो सस्तै सेकेन्ड ह्यान्ड किनेको हो, नयाँ चाहिँ फर्स्ट ह्यान्ड चाहिँ खासै किन्न मन लागेन। फर्स्ट ह्यान्डै हो हुन चाहिँ, तर दाम चाहिँ सेकेन्ड ह्यान्ड हालेँ मैले। युज नभएको रहेछ, युज नभएको क्यामेरा मैले चाहिँ 50% मूल्यमा किनेको हो। यस्तो छ दामी, तर स्यास्या भयो होइन, साथीहरू तलै छ अझै। छ साथी हो, ए हो आइसक्यो यहीँ त हो, यहीँ त हो, देखिसक्यो क्या, अनि देखेन हेर माथितिर फर्केर। ओ लामा लामा, ए लामा कहाँ छौ यार तिमी? हामी यस्तो डाँडामा आइसक्यौँ। ओ सुभाष, सुभाष चाहिँ कता हरायो यार? ए यहाँबाट नि यस्तोबाट जाने बाटो छ, यहाँबाट यस्तो हिँड्ने बाटो हुँदो रहेछ। यस्तो यो घारीतिर जाने बाटो, यो सबै ट्रेकिङ हिँड्ने जङ्गलतिर हिँड्ने बाटो। यहाँबाट कहाँ जाने ट्र्याक सकिन्छ भने चाहिँ यस्तो छ। यहाँबाट यहीँ यता ढलान भएको बाटो, त्यो यहाँ पोलहरू यहाँबाट नि रहेछ। सर्टकटको बाटो त यहाँबाट रहेछ नि यार। रोड रोड घुम्ने भन्दा नि सर्टकटको बाटो हिँड्नु पर्ने रहेछ है केटा। जङ्गलको घारी घारी हिँड्दैछौँ अब। अझै पनि कति छ हो डाँडामा पुग्नु पऱ्यो भनेको 1-1.5 घन्टा हिँडिसक्यो। कति 1-1.5 घन्टा भएन हामी हिँडेको, 1-1.5 घन्टा भइसक्यो हिँडेको, अझै पुगेन। अझै यस्तो पो बाटो आउँदैछ हौ। के खालको बाटो हो यो त, हेटेरिका माटो हुने।
यो त नेपालमा गाउँतिरको बाटो हिँडे जस्तै भइरहेछ हौ, जङ्गलको बाटो। ओ यार खतरा खतरा छ त। अब त लास्ट लास्ट यति नै रहेछ हौ, धेरै रहेनछ। यहाँबाट देखिन थालिसक्यो उज्यालो। ए यहाँ हो, फाइनली आइपुग्यो गाइज हामी हाम्रो डेस्टिनेसनमा। यहाँ छ यस्तो। अब यहाँबाट यता जाने कहाँ बाटो होला है, उता जङ्गलतिर जानु। लास्टै गलेर अहिले चाहिँ यहीँ त हो आउने भनेको, यति त हो। मान्छे टेन्ट लाएर बसिरहँदो रहेछ नि, टेन्ट लाएर बसिरहँदो रहेछ नि। यस्तो दामी ठाउँ रहेछ ल, दामी वरिपरि डाँडाबाट देखिने भ्यू यस्तो रहेछ है। यस्तो यहाँ माथितिर डाँडा,
10 मिनट छोडेर।
समुद्र उता उता, बिचमा देखेको टापुहरू, खेत होइन। यो के पुरा सिट्टा घारी रहेछ, यत्रो चट्टान भयो होइन। यहाँको मान्छेहरू यहीँ टेन्ट लाएर बसिरहनु रहेछ होइन। यस्तो दामी भयो यहीँ रहेछ र है।
कति छ केटाहरू त्यहीँनिर अड्किरहेको छ है अब नि।
त्यहाँ हेर्नु न, त्यहाँसम्म रहेछ क्या मान्छे हिँड्ने ठाउँ त हेर त, यहाँ उ त्यहाँ हेर भर्याङ छ रेलिङ। अब यस्तो ठाउँमा चढ्नु पर्यो।
पुग्यो कहाँ, आउन छिटो। आउँदैछ। फोटो खिच न फोटो।
दामी ठाउँ छ यार। आहा
पुग्यो कहाँ? यहाँ देखेन।
हामी त यहाँ छ हो साथी हो।
डाँडाबाट हेर त।
डाँडामा यहाँ सर दामी हावा है, नाइस दामी भ्यू देखिरहेको छ, देख्न सक्नुहुन्छ। मेरो यो चाहिँ नयाँ ग्याजेट हो, हिरो गोप्रो 11। साथीहरू तल त्यहाँ आइपुग्दैछ है, आउँदैछ। कहाँ हो, खुट्टा मात्र देखिन्छ त, त्यहाँ तल आउँदैछ। त्यहाँ टेन्टमा मान्छेहरू पनि बसिरहेको रहेछ बिहानदेखि। यहाँ यस्तो अब हामी फोटो खिच्छौँ दुई चारवटा। यहाँबाट उहीँ यहाँ यो माथि पनि त यो पनि त धेरै टाढो रहेछ नि त। अब यहाँबाट उकालो गयो होइन, त्यहीँ त रहेछ। हामी आएको ठाउँ चाहिँ ऊ त्यहाँबाट हो, त्यहाँबाट है हामी आएको ठाउँ चाहिँ। ल यस्तो छ ठाउँहरू दामी। ल गाइज यस्तो चढ्ने ठाउँदेखि लिएर यसो गरेर त्यो गरेर चढ्ने ठाउँदेखि लिएर यस्तो टक्क होइन, पाहाडमा अब लडिन्छ नि त, यस्तरी समाउने ठाउँ पनि रहेछ यहाँ, यसरी हिँड्ने होइन। त्यसपछि फेरि ठाउँ ठाउँमा यस्तो दामीको खुड्किला होइन काठको। अनि यहाँ चराहरू पनि कराउँदैछ कता भयो, उहाँ छ, यस्तो छ होइन त्यो खुड्किलाहरू दामी छ। यस्तो छ है ल। ला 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 गीत पो गाउनु पर्ला जस्तो हौ, आउँदैन कि हेर्दाखेरि हो।
कालोमा भए पनि
दामी आयो दामी फोटो हो नि त।
यहाँ त्यो त उता पुरा हेर त।
ल यस्तो ठुल्ठुलो ढुङ्गाहरू यस्तो खतरा छ है ठाउँ।
ओ दामी ठाउँ है ल, यस्तो दामी ठाउँ छ ल है। दामी ठाउँ हिँड्दैछौँ हामी यस्तो डाँडामा, नेपालको जस्तै डाँडा काँडा यस्तै छ ठाउँहरू, डाँडा काँडा घारी। यहाँनिर चाहिँ देख्न सकिन्छ यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा पनि होइन, यस्तो मजाले यस्तो यो काठको उयोहरू बाटोहरू बनाइदिएको छ यस्तो होइन, ढुङ्गाहरू छ यहाँबाट यस्तो छ, यस्तो खोल्छ माथितिर जाँदा यस्तो दामी भर्याङहरू, अनि यो समाएर हिँड्नेहरू यस्तो यो यस्तो बाटो छ होइन। यहाँबाट फेरि यस्तो छ क्या डेन्जर यस्तो छ होइन, कागहरू कराइरहेको छ, हिँडिरहेको छ। अनि यहाँको तलतिरबाट हो यस्तो छ होइन, यस्तो ठोक्केर हिँड्ने ठाउँ छ होइन। अनि यस्तो राम्रो ठाउँहरू बनाइदिएको छ। अब हिँड्न सकिन्छ, देख्न सकिन्छ है। अब यो चाहिँ मेमोरीको लागि हो, मैले प्रायः भिडियोहरू बनाउनु चाहिँ अब हुन त युट्युबमा नि हालेको हुन्छु। अब भ्युस स्युज आउने पैसा कमाउने भन्दा पनि अब पछि भविष्यमा आफूलाई यसो 2-4 वर्षपछि हेर्दाखेरि कम्ती रमाइलो हुन्न नि त। यो भिडियोहरू मेमोरीको लागि हो होइन। बल्ल बल्ल आइन्छ, तर राम्रो ठाउँमा आएपछि मजाले घुमेर जाने भन्ने हाम्रो सोच हो। यस्तो ठाउँ है ठाउँहरू दामी छ। वाह यार, ओहो यो यहाँ त 3 डाँडै कटेर आउनुपर्ने छ नि त, यो त 3 डाँडै कटेर आउनुपर्ने छ नि त। ए हाम्रो बदुवा केटाहरूलाई त नहुने रहेछ नि त अनि यो त यार यस्तो ल अन्त गाडीमा टेकेर जाने जस्तो टाइपको पो छ त नि। हेट, पहाडमा हिँड्ने सङ्कल्प गरेपछि नाथे यति उकाली ओह्राली त हिँड्नै परिगयो नि होइन। यस्तो छ है, ल दामी छ है। अब यहाँबाट हेऱ्यो, यता हेऱ्यो भने यहाँबाट यहाँ तलतिर हेऱ्यो भने क्या डर लाग्ने के, यतिमा हेर्दा पनि क्या डर लाग्ने खालको देखिन्छ क्या भिर होइन, यस्तो डर लाग्छ क्या होइन। तर यता यता हेरेर समाएर हिँड्नुपर्छ, रिङ्गटा लाग्न थालिरहेको छ हौ मलाई त, धेरै माथि आएर हो कि
यति नै गरौँ यार।
यस्तो छ है। ल अब अहिले हिँडेर ओह्रालो कुटुटुटु गइन्छ यहाँबाट तल त्यहाँसम्म, ल आधी घन्टा पौने घन्टा लाग्छ होला यार। गाडी पो पाउने हो कि नपाउने यार आज, गाडी पाइएन भने त ट्याक्सी समाउनुपर्छ। अन्तिम हो है, अन्तिममा त यहाँ हिँड्नै सकिनँ त म त। बाहिर त चार पौट हिँडेको म त। ल लास्ट है यो चाहिँ, लास्ट भनेपछि यो ठ्याक्कै यो ठाउँमा हुनेछ। के हो यो 703 मिटर रे यार यो खारेनबङ साबेक साम मिठ भने होइन। त्यहाँ तल पोखरी यस्तो चट्ट देख्न सकिन्छ। ल ठ्याक्कै हामी देउङसाको डाँडामा आइपुग्यौँ। देउङसा भन्ने ठाउँको यहाँबाट वरिपरि पुरै समुद्रै समुद्र छ, यस्तो देख्न सकिन्छ। समुद्रहरू सबै टल्केको, बिचबिचमा टापुहरू छ। त्यसै गरी यस्तो सरर सबै यो समुद्र छ त्यहाँ टापु ठाउँ ठाउँमा। हामी यहाँको चाहिँ लगभग यही नै होला मेन धेरै डाँडा भएको ठाउँ यो। यहाँबाट आएको है हामी, यहाँबाट आएको, यहाँबाट आएको। अनि यतातिरसम्म गाडीमा आइयो, त्यहाँबाट हिँड्दै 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 त्यहाँबाट यस्तो रोड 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 हिँड्दै यो जङ्गल हिँड्दै त्यहाँबाट फाइनल्ली अब यस्तो सजिलो बाटोहरू बनाइदिएको यहाँ चाहिँ। त्यो भएको कारणले गर्दाखेरि सर्ट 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 हिँडेर आउनेहरूलाई हिँड्नेहरूलाई दामी छ ठाउँ चाहिँ। डाँडामा आएर हावा खाने मजा आउने ठाउँ छ। पर त्यो केबल कार चढेर केबल कार आउने डाँडा चाहिँ उही त्यो पल्लो केबल कार त्यहाँ हामी चाहिँ पोहोर गएको थियौँ।
त्यहाँ केबल कार आउने। अनि यहाँनिर यो माथिल्लो डाँडामा चाहिँ त्यो के अरे भ्यू टावर त्यो भयो। त्यहाँबाट तल्लो डाँडो यहाँ चाहिँ केबल कार आउने त्यहाँ छ, त्यहाँबाट अलिकति हिँडेर त्यहाँसम्म आउने। यहाँको चाहिँ ए अझै यहाँसम्म रहेछ नि हौ फाइनल ठाउँ त है। यस्तो छ है तल ठाउँ, दामी दामी। ल देख्न सकिन्छ है। अहिले हामी डाँडाबाट अब फर्केर हामी यहाँ आइयो। अब उही अब सुरुमा आएकै जङ्गलको बाटो आउँदैछौँ। कोही साथीहरू तलतिर पुगिसके भन्दै कहाँ पुग्यो खै थाहा छैन होइन। ल जाँदैछौँ है। तल पुगिसक्यो होला भने त यहीँ रहेछ साथीहरू। कहाँ नदिनु, भोलि गएर कम्पनी गएर खन्च्याङ खन्च्याङ गर्नुपर्छ नि, कहाँ यहाँ खन्च्याङ खन्च्याङ गरे हुन्छ। ओ चरागुड हेर, चरागुडबाट निक्ल्यो। यो मुद्दे ठाउँ हो, यो मुद्दे ठाउँ हो। ल हाम्रो बिचको साथीहरू छुटेको थियो, भेट्यौँ अब होइन। गाइजहरू कस्तो गाह्रो भयो धेरै। के छ अनुभव भन न, भन न यहाँनिर तिम्रो।
म त जानु सक्थेँ, उनीहरू नजाउँ भन्दा।
ल है दुईजनाले नजाउँ भनेर नि त, नत्र अनि आठ जस्तो हिँडेको रे नि त नि।
होइन, आधी बाटोसम्म पुगेको थियो, मैले तानेरै ल्याएको नि।
ल है हाम्रो साथीहरू चाहिँ बिच बाटोबाटै फर्केको भन्नाले अलिअलि टुप्पा सेकेन्ड टुप्पासम्म पुगेर फर्क्यो, हामी चाहिँ फर्स्टै टुप्पा पुग्यौँ होइन।
खोइ सुभाष, मृग जतै पुग्छ।
अहिले त मृगकै चाल देखाउनु लाग्यो त के हो, ओह्राली लागेको हरिणको चाल हो भन्थ्यो त अनि।
खोइ सुभाष, ए
ऊ आउँदैछ नि हो। ल हाम्रो गाइजहरूलाई भेटिहाल्यौँ, बल्ल अलि डर लाग्नु छोड्यो।
म त डरले फिल्ली दौडेर आएको नि माथिबाट 2 मिनटमा यहाँ तल झऱ्यो। अनि
कस्तो रहेछ माथि, दामी त दामी रहेछ,
माथि यस्तो दामी छ यार, सबसे टप हो, सगरमाथाको टुप्पा जस्तै रहेछ।
अलिकति आउनु कस्तो 50 मिटर नहिँडेर आएको।
राम्रो त राम्रो रहेछ। यो
पानी सानी यस्तो खाइने ठाउँ पनि रहेछ। आहा, म त पानी खाइदिउँ क्या जस्तो चलिसक्यो।
खाइदिएँ मैले। बनाएको रहेछ
रोड नयाँ नयाँ भर्खर भर्खरै रहेछ, यो पुरानो रोडभन्दाको अगाडिको बाटो रहेछ, त्यही भएर क्या।
के थाहा
यो बाटो भए त छिटै पनि आइन्थ्यो होला नि त होइन,
पानी खाने यहाँ रहेछ कि हो,
फेरि आँटिहाल्छ नि केटाहरू यार। पानी खाने ठाउँ त यहाँ रहेछ नि, त्यो खानु मिल्ने रहेछ नि यार यो मान्छे। तर अहिले त हुँदैन, फोहोर रहेछ। तर खानालाई भनेर टाइपको राखेको छ नि त, त्यो पुरा धारसार हालेर होइन।
जहाँ पुग्यो नि थेउम्सा लेखेको छ, कति भन्यो
उता यो यस्तै जङ्गल उता हाम्रो गोदावरीमा क्या, गोदावरीको जङ्गल गएर त्यो के भन्छ यार, फुलचोकी डाँडा हो, फुलचोकी डाँडा कस्तो भन्नै आएन अहिले हो।
बवाल छ त बाटो।
त्यो फुलचोकी डाँडा त्यहाँ हिउँ पनि पर्छ होइन, त्यहाँनिर त मान्छे हराउँछ नि यस्तै गरी हिँड्यो भनेदेखि छुट्टिएर ग्रुपमा जाँदाखेरि ग्रुपमा आउनुपर्छ, न त त्यहाँ त डाकानी लाग्छ होइन, मान्छे हराउँछ नि।
गोदावरी बनैमा
जङ्गल घना जङ्गल छ क्या,
केलाई बाँधेर राखेको रहेछ
खै के हो होला, केही न केही होला नि, घना जङ्गल हुन्छ।
के सानो
दुईवटा खुट्टाले फदाल्दै देखाउने होला।
यहाँ फेरि बाटो
हो देख्नु त अघि नै देखेँ भने हामीले नि यो बाटो त अहिले कतातिर पो हो भन्ने भएको थियो नि, तर सर्टकट बाटो आइरहेको छ नि त नि।
बाटो मलाई लेखेको रहेछ नि त उकालो चढाउने
ल
गाडी रोकेको ठाउँमा।
फाइनल्ली उज्यालो ठाउँमा आइयो अब रोडमा, मेन रोडमा। धेरै सर्टकट भयो त है, दुई टर्निङै कट्यो त, कतिको टर्निङ कट्यो, दुईवटा टर्निङ कट्यो यार। के छ
यहाँ पो अप्ठ्यारो छ त खुट्टा त। यसरी हिँड न, यसरी के गर्छ
ऊ यसरी हिँड्ने रे
त्यो भएन क्या त, ढुङ्गाकै बाटो ठिक थियो यार। त्यो चिप्लो बाटो त
पुरा अलि झर्दै होइन। अब यो लेख्नुको मतलब के हो, यो थारा
ब्रेक लाउनु त गाह्रो छ त यो बाटोमा।
कहाँबाट यहाँ आइयो त। ल जाउँ,
यतापट्टिको डाँडा चाहिँ त्यो अर्को डाँडा होला नि,
त्यो ठ्याक्कै त्यो टुप्पोको डाँडाबाट यहाँ आइयो।
क्याम्पिङ गर्ने ठाउँ चाहिँ यस्तो होइन।
कति एक घन्टा लाग्यो हामीलाई,
आउँदा त लागेछ
गाडी चाहिँ यताको थियो, हामी माथिको।
कति बजेको थियो,
5:30 भयो भनेपछि 1 घन्टा त लागेछ।
लाग्छ नि हौ, फर्किनु 1 घन्टा, जानु 2 घन्टा जस्तो लाग्यो होला।
एक घन्टा जति लाग्यो।
माथि भएर यति माथि छ,
यति मात्रै छ दाइ?
ल आइयो फाइनली वहाँ घुमेर पनि त्यहाँबाट।
त्यहाँ त 3 घन्टा आउनु।
यो पनि बाटो राम्रो भएर नि नभए त्यति गएर अझै त्यति हिँड्नु पर्ला। यहाँ त पाइँदैन। फिल्ममा त अनि के बनाइहाल्छ
त्यो फिर्ता ल्याएको त बेइज्जतै गऱ्यो नि। हो, अहिले सुनेको पनि छुइनँ भित्रदेखि।
ल नक्कली खाँदै मिठो स्वादमा चिकन यताउति के के अक्रम बक्रम।
ल्याओस् न त, गरी खाओस् दयाङले।
ल अब हामी घरतिर फर्किँदै, आजलाई घुमघाम यस्तै हो, सक्यो घुमघाम।
बस रिजर्भ गरेर घर।
बस रिजर्भ गरेर घर फर्किँदै हामी होइन। के भन्छौ कमल तिमी? त्यही हो नि। ल आजलाई गुड नाइट, बाई बाई।